फेरि जाने ल, बिस्तारो क्लच छोड्ने। मैले भने ठाउँमा हेर्नु भएको छ, यो साइडमा हेर्नु भएको छ नि होइन? आउँदाखेरि आफ्नो साइडतिर आउने। पहिला ह्यान्डललाई काट्ने। अब हामी मोड्दैछौँ होइन। त्यसैबाट लुकिङलाई लुक आइरहेछ भने चुप लाएर त्यसलाई हेरेर बस्नु पऱ्यो।
आउँदैछ।
अनि जबसम्म त्यो गाडी नजानेसम्म चाहिँ हेर्ने। फेरि दुईतिर हेर्नु पऱ्यो है, लुकिङ ग्लास पनि हेर्ने, अगाडि भाग पनि हेर्नुपर्छ है। त्यो फेरि लुकिङ ग्लास चाहिँ हेर्ने, फेरि अगाडि चाहिँ नहेर्ने भयो भने फेरि अगाडिको आगोले हानिदिन्छ फेरि है। नआत्तिकन बिस्तारो जाने। टर्निङ पुग्यो भने रोक्नु परेन, अघि नै जस्तै हो। टर्निङ पुगेन भने चाहिँ टक्क टक्क उयो छ नि, यो ढलानको बाटो देखियो हो, त्यो त्यहाँ गएर रोक्नुपर्छ है एकछिन है। सेम हामी अगाडि बढाए जस्तो बिस्तारो क्लच छोड्नु पऱ्यो। ल अगाडि आइरहेको छ। ल थोरै थोरै जाँदै रोक्दै गरौँ है। यसरी रोकिरह्यो भने त हाम्रो पालै आउँदैन फेरि। जाने, रोक्ने, क्लच ब्रेक, फुल क्लच थिच्ने है। रोक्दाखेरि फुल क्लच थिच्ने है। हाफ क्लचमा थिच्यो भने फेरि हरर आवाज आउँछ, स्टार्ट बन्द हुने सम्भावना हुन्छ। गाडी पनि कति आएको यो। ल थोरै अलिकति पछि अलिकति जाउँ त, थोरै बिस्तारो क्लच छोड्ने होइन। एकछिन फेरि गाडी आएपछि कति आएको गाडी हो। अब अफिस टाइम हुनु लाग्यो कि त्यही भएर। ल अब रेडी हुनुपर्छ है, अब रेडी हुनुपर्छ है। रेडी, जाउँ जाउँ जाउँ। काट्ने है, काटिरहने।
काट्नु होला।
ब्रेक रोक्नु, काटिरहनु हो। फुल क्लच थिच्ने भने होइन, रोक्दाखेरि फुल क्लच क्या, फुल क्लच थिचेन भने स्टार्ट बन्द हुन्छ है। अब भट्टाभट स्टार्ट गर्नु त, स्टार्ट गर्नु, ब्रेक लिनु न, ब्रेक पनि ओह्रालोमा छ नि हामी, ब्रेक पनि लिनु भयो भयो। ल ह्यान्डल काट्नु मतिर, फटाफट फटाफट ह्यान्डल काट्नु हो। अब हामी जहिले पनि ह्यान्डल काट्दाखेरि चाहिँ कता जाने त्यसको अपोजिट साइड काट्नुपर्छ है।
अब रिभर्स हान्नुपर्छ।
अब रिभर्स गियर ल्याउने, अब न्युट्रल पहिला, त्यस्तो होइन, न्युट्रल ल्याएर सिधा लगेर न्युट्रल, यो न्युट्रल भयो, सिधा लाने यता लाने है यसरी। ल अब बिस्तारो ब्रेकलाई छोड्दै आउने, दायाँ बायाँ हेर्ने, आउने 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 आउने, ल भयो। हो अब यहाँ काट्ने भइसकेपछि अनि ठ्याक्क रोक्ने, फेरि वान गियर लिने, बिस्तारो काट्दै जाने। ल वान गियर लिनु त, वान गियर न। अब उता पहिला ह्यान्डल काट्नु, ह्यान्डल काट्नु, ह्यान्डल काट्नु, पुरै नकाट्नु है, बिस्तारै हेर्दै काट्ने। अनि फेरि आफ्नो बाटोमा आइसकेपछि सिधा बनाउनु गाडीलाई। त्यसो चुप लाएर सिधा जाने। गुड। ल हजुर छैन छैन।
सेकेन्ड गियरमा गयो।
हेलो गाइज, ल हामी चाहिँ आज टुडे हो, टुडेमा हाम्रो दाजुले चलाइरहनु भएको छ, घुमाउन पनि सिक्नुभयो, एक्लैले आफैले घुमाउनु भयो। अब हामी डेली यसरी नै हाम्रो दाइको 15 दिनको कोर्स होइन त तपाईँको, एक हप्ताको हो।
एक हप्ता अब त्यो।
ल एक हप्ताको कोर्स छ, एक हप्तामा चाहिँ उहाँलाई चाहिँ म सकेसम्म एक हप्तामा बाटोमा पर्फेक्ट बनाउँछु होइन। अब एक हप्ताले चाहिँ पुग्दैन हामीलाई, हामीले चाहिँ लगभग बाइकहरू चलाउने, स्कुटरहरू चलाउनेले चाहिँ लगभग लाइसेन्स निकाल्न सक्ने बन्नेलाई चाहिँ हाम्रो 15 दिन लाग्छ।
होइन। अब उहाँलाई सकेसम्म चाहिँ अब एक हप्तामा बाहिर पर्फेक्ट बनाउने कोसिस गर्छु। अब उहाँले नि अब मलाई एक हप्तासम्म साथ दिनुहुन्छ भन्ने आश गरेको छु। ल गाइज, फेरि अब नेक्स्ट भिडियोमा भेटौँला। हामीलाई गाडी बाइक त अनिवार्य नै चाहिन्छ नै, एउटा ठ्याक्कै हाम्रो शरीरको अङ्ग भने जस्तै यो पनि एउटा अब ड्राइभिङ पनि हाम्रो शरीरको अङ्ग जस्तै भइसक्यो क्या। त्यही भएर चाहिँ
बिना कि अब काम हुँदैन केही पनि।
हर्न बजाउँ एकचोटि बाजेलाई। भयो, अब हामी त्यहाँ गएर रोक्छौँ है त। ल रोकौँ, क्लच ब्रेक। ल आजलाई चाहिँ हाम्रो टाइम सकियो होइन। अब फर्स्टमा भनेको हामीले पहिला क्लच कहिले नछोड्ने, पहिला सुरु चाबी अफ गर्ने है, रोक्दाखेरि पहिला चाबी अफ है, अनि ह्यान्ड ब्रेक तान्ने हो, अनि मात्रै खुट्टा छोडेर अनि बाहिर निस्किँदाखेरि लुकिङ ग्लास हेरेर गाडी साडी आएको छ कि छैन हेरेर निस्किने। ल फेरि अब भोलि फेरि यतिखेरै भेटौँला। ओके ल
हस् दाइ।
ओके।